भएका आदरणीय सुमित्रा आचार्यज्यू लगायत सम्पूर्ण प्रिय भक्त मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दछु। सदा झैँ साताको पाँचौं दिन आज बिहिबारको बसाईमा हाम्रो पहिलो चरणको कार्यक्रम सुचारू रूपमा हुन गइरहेको छ। आजको कार्यक्रम सञ्चालिका सदीक्षाज्यूलाई कार्यक्रम सञ्चालन गर्नको लागि स्वागत गर्दै म कोपिला देवकोटा प्राविधिकमा बसेर सहयोग पुर्याइरहनेछु। धन्यवाद। सदीक्षाज्यूको म्युट भयो कि आवाज आएको छैन?
हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, आज श्रद्धेय गुरुजी उपस्थित हुनु नभएकोले, हामीले निम्त्याएको अतिथि उपस्थित हुनु नभएकोले कारणवश कार्यक्रमलाई बेग्लै तरिकाले सुचारू गर्नुपर्ने भएको छ। ओम श्री शैलेश दया पात्रं विभक्त्यादि गुणार्णं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथ समारम्भ्यं नाथाय मुनमध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परा। यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो तदैक सिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। ओम नमस्ते। आज मिति 2073 असार 23 गते बिहिबार, तदनुसार इस्वी सम्मत 2016 7/7 थर्सडे। कार्यक्रम प्रस्तुता म सदीक्षा कोइराला उपस्थित भएको छु। हिन्दू जागरण इजरायलको भातृ संगठन आध्यात्मिक युवा जागरणको साथमा उपस्थित भइसकेका छौँ। हजुर, त्यसै गरी यहाँ उपस्थित हिन्दू जागरण इजरायलका दैनिक श्रद्धेय गुरु भीमप्रसाद पौडेलज्यू लगायत उहाँको अनुपस्थितिमा यस कार्यक्रममा सुचारू हेतु चलाउन सहयोग गर्दै आउनुभएकी श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू र देश देशान्तरबाट उपस्थित श्रद्धेय भक्त मित्रहरू र रेडियो नवीन लगन सुन्नुहुने मित्रहरू, हामीलाई अपरेटरमा बसेर साथ दिनुहुने कोपिला देवकोटाज्यूमा हार्दिक हार्दिक स्वागतका साथ नमन गर्दछु। हजुर, कार्यक्रम आध्यात्मिक कार्यक्रम जसरी मानिसमा उन्नति, विकास र आकांक्षा र उत्सुकता हुन्छ, त्यसै गरी बौद्धिक र आत्मिक चेतनाको वृद्धि समानान्तर रूपले अगाडि बढोस् भन्ने हेतु सुरु गरिएको कार्यक्रम हो। हजुर, कार्यक्रम 9:30बाट सुरु भएको कार्यक्रम 11 बजेसम्म रहनेछ भन्ने कुरा पनि जानकारी गराउँदछु। कार्यक्रम www.navinnepal.com द्वारा प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ भन्ने कुरा पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु। हजुर, धर्मो रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानमा आउनुहोस्, तपाईँ हामी मिली सफल पारौँ। हजुर मित्रहरू, अब कार्यक्रमको अवधिभरि कार्यक्रमलाई शान्त र शोभायमान बनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। हजुर, सदा झैँ आजको आध्यात्मिक कार्यक्रममा हामीले चाहिँ अतिथिलाई निम्त्याउने गरेका थियौँ। आज पनि श्रद्धेय गुरु पण्डित श्री भागवताचार्य रामकृष्ण उपाध्यायज्यूलाई हामीले निम्ताएका थियौँ। उहाँ अहिलेसम्म उपस्थित हुन सक्नु भएको छैन। त्यही अनुसारले कारणवश कार्यक्रम सुचारू गर्नुपर्ने भएकोले आजको कार्यक्रम सुचारू गर्न पहिलो चरणको कार्यक्रम सुचारू गर्नको लागि पालो दिन गइरहेको छु श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूलाई। नमस्कार, नारायणम अनि स्वागत छ हजुरलाई यस भक्ति सत्सङ्गमा आफ्नो प्रस्तुति लिएर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर नमस्कार अनि नारायणम। आजकी प्रस्तोता सदीक्षा कोइरालाज्यू। आदौ देवकी देवगर्भ जननम गोपी गृहे वर्धनम माया पूजनम जीवितापहरणम गोवर्धनुद्धारणम कंस छेदनम कौरवादिहननम कुन्ती सुतपालनम श्रीमद् भागवतम पुराण कथितम श्री कृष्ण लीला अमृतम। हो, हामीले यो संसारमा जहाँ पनि धर्ममा व्याख्या श्रीमद् भागवत गीतामा लेखिएका श्री कृष्ण भगवानका लीला जसरी बाल लीला देखाएर संसारलाई चकित बनाएर अन्याय र अत्याचारलाई वध गर्नुभएको थियो उहाँले, त्यस्तै हामीले पनि आफ्नो धर्म संस्कार बचाउनलाई र अन्याय र अत्याचारलाई वध गर्नुपर्छ भन्ने अभियानका लागि परेका हामी यो प्रवासी भूमिमा रहेर पनि आत्मालाई जागृत बनाउनु पर्छ भन्दै युवाहरू जागिरहनु भएको अवस्थामा यो हिन्दू जागरण अभियान आध्यात्मिक युवा संगठनको यो पहिलो चरणको कार्यक्रम आज बिहिबार मलाई समय दिनुभएको छ। यिनै भगवान श्री कृष्णका लीलाहरू हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हजुरहरू भक्ति भावले उपस्थित भइसक्नु भएको छ। भक्त सज्जनहरू धेरै बुझ्ने समझदार हुनुहुन्छ, तर पनि मैले जानी नजानी यहाँ प्रयास गर्दैछु, कहीँ गल्ती भएमा माफ दिनुहोला। आज मैले प्रवेश गर्दैछु पुरुषोत्तम योगमा 15औं अध्यायको सुरुवात हुँदैछ। आज माथि फेद उँधो हाँगा हुने पिपल नित्य छ, वेद हुन् जसका पात त्यो जान्ने वेद जान्दछ। हे अर्जुन, यो विराट एउटा पिपलको अविनाशी रुख हो। यसको फेद क्षर र अक्षर भन्दा पर माथि अक्षरातीत पुरुषोत्तम परमात्मा हो। यसका शाखाहरू हिरण्य गर्भदेखि फेदै फैलाएर तल तलै स्वर्ग मर्त्य र पातालसम्म पुगेका छन्। वेदहरू यसका पात हुन् अनि जो यस वृक्षलाई जान्दछ त्यही वेद जान्ने हो भनेर मानिन्छ। जहाँ यहाँ भन्न खोजिएको तात्पर्य, जब हाम्रो विराट एउटा पिपलको रुख एउटा चौतारीमा हेर्दा भयंकर ठुलो देखिन्छ, अनि त्यो कहाँ छ, कहाँ पुगेको छ, त्यसका जरा कसरी उभिएको छ, अनि त्यसमा हाँगा र पिपलका पत्ता कति छन् भनेर हामीले हेर्दा हेर्दा हामीले अनगिन्ती अनुसन्धान लगाउन सकिँदैन। त्यस्तै गरी हाम्रा वेद हाम्रो वैदिक धर्म सनातन धर्ममा लेखिएका वेदहरू, वेदबाट लेखिएका हजारौं हजार पुस्तकहरूमा हाम्रै सनातन धर्मको विषयमा हाम्रै सनातन भित्र डुबेका अनेक शब्द र अनेक तत्त्वबाट बुझ्न सकिने कुराहरू छन्, जहाँ सबै लोकमा हिमाल यो सगरमाथाको शिरदेखि समुद्रको गहिराईसम्म जहाँ गएर खोज्नुहुन्छ चाहनुहुन्छ भने आफ्नो धर्म ग्रन्थ आफ्नो धर्ममा पालना गर्ने एउटा विचार आफूले आफूभित्रबाट आध्यात्मिक ज्ञानलाई मनमा ऊर्जा गराउनको लागि जहाँ पनि पुगेको छ र जतिसम्म पनि पुग्न सकिन्छ यो भनेर भन्न खोजिएको कुरालाई यहाँ प्रत्यक्ष लेखिएका छन्। जस्तै पिपलका रुखमा पात जताततै आकाश पाताल जताततै फर्किएका र फिजिएका जस्तै वेदका अक्षरहरू पनि जताततै पुगेका छन्। त्यसलाई खोजी गर्न र जान्नको लागि हामीले मात्र आफूले प्रयास गर्नुपर्दछ। उँधो छन् जसका परशाखा, बढ्छन् गुणैले विषयादि मुना, उँधो जरा फेरि फिजेर जान्छन् ती कर्मद्वारा नरलोक बाँध्दछन्। जहाँ यस वृक्षका हाँगाहरू तल माथि फैलिएका छन् र त्रिगुणा रूपी मल जलद्वारा सिंचित भई विषय भोग रूपी विभिन्न योगका नामले रहेका छन्। त्यसका कर्मानुसार बन्धनमा पार्ने वासना रूपी फेद जराहरू पनि तल र माथि सबैतिर फैलिएका छन्। हेर्नु, यहाँ बुझ्नको लागि बुझ्नु पर्ने एउटा अति त्रिगुणातीत हाम्रा गुण तीनटा गुणमा हामी यो प्राकृतिकले दिएका तीन गुणका स्वभाव भएर हामी जन्मिएका छौँ भनेर हामीले हिजो 14 अध्यायमा सुनेका थियौँ भने त्यस्तै यस वृक्षका हाँगाहरू तल माथि फैलिए जस्तै त्रिगुणा रूपी मल जलद्वारा सिंचित भई विषयभोग रूपी विभिन्न योनिका नामले रहेका छन्, जहाँ विभिन्न जुन प्रकृतिसँगै हामीले यो संसारमा प्राकृतिक ऋतु अनुसार जन्मिँदाखेरि मानिसका गुण पनि फरक फरक हुन्छन् भनेर हिजो 14 अध्यायमा हामीले सुनिसक्यौँ भने आज त्यसैका शाखा प्रशाखा गुणका विवेक र विचारले हाम्रा मनहरू जस्तै पिपलका रुखका हाँगा र जरा जस्तै फैलिएका हुन्छन्। ती फैलिएका हाँगामा कुन चाहिँ हाँगाले हामीलाई सत्य सत्य बाटो देखाउँछ। कुनै पनि पिपलका हाँगा र जरा कुनै पनि काम नलाग्ने अवश्य नै छैनन्। किन भन्दा वैदिक सनातन धर्मभित्र पिपलको रुख किन पुजिन्छ भने त्यस्तै पिपलको रुख पूजा गरे जस्तै हाम्रा वेदमा पनि पूजा गर्नुपर्ने र हामीले विश्वास गर्न पर्ने धेरै कुराहरू छन्। हाम्रा अन्तर्हृदयदेखि नै हाम्रा गुणलाई हामीले कन्ट्रोल गरेर अनि हाम्रो धर्मलाई पालना गर्नुपर्दछ। धर्मलाई भुल्नु हुँदैन। धर्म भनेको सृष्टि गर्दा जसले सिकाउनु भएको त्यही मात्र एक धर्म छ। किन भन्दा सनातन धर्मले सबैको सेवा गर्छ, सबैलाई प्रेम गर्छ। गर्दै गर्दै जाँदा हाँगाहरू जस्तै हाँगा भनिएको एउटा सम्प्रदाय श्री वैष्णव जस्तै शिव अनि श्री कृष्ण प्रणामी, यी हाँगाहरू जता फैले पनि यिनै वेदका हाँगा हुन्। यिनै वेदका हाँगा, यिनै पिपलका हाँगालाई सम्मार गर। कृष्ण प्रणामी छुट्टै, श्री वैष्णव छुट्टै, शिवशङ्कर भोलेनाथ छुट्टै, दुर्गा भवानी छुट्टै, यहाँ छुट्टै छैनन्। हाँगा मात्र। पिपलका हाँगा कोही माथि फर्केका हुन्छन्, कोही तल फर्केका हुन्छन्। त्यस्तै मूल जरो वेद हो। वेदले दिएका कुराहरू जता पनि फैलिन सक्छन्, तर एकै मानेर हामी धैर्यता रहनुपर्छ। हाम्रा धर्मलाई हानि गर्ने दुश्मनहरूले तिम्रा धर्ममा यति धेरै, यति धेरै देवी देवता भनेर जहाँ अहिले एउटा माध्यम बनाएका छन्, ती कुराप्रति हामी लाग्न हुँदैन। विशेष गरी अहिलेका युवा युवतीहरूमा यी कुराहरू अति अनिवार्य छ। हाम्रो जति नामले पुकारे पनि पिपलको एउटा बोट भए पनि हाँगा धेरै छन् र जरा धेरै छन्, तर हाम्रो मूल गन्तव्य र मूल मन्त्र एउटै हो। जतिवटा हाँगा फिजारिए पनि पिपलको रुख एउटै छ, जतिवटा जरा हाले पनि पिपलको रुख एउटै छ। त्यस्तै हामीले जता सम्झे पनि वैदिक सनातन धर्म एउटै हो। हाँगा फिजारिए पनि हामी अलग र फरक छैनौँ। अरूका कुरा सुन्नु हुँदैन र अरूका कुरामा हामी लाग्नु हुँदैन। धर्म परिवर्तन गरियो रे, धर्म परिवर्तन कसरी हुन्छ? त्यही पिपलको रुखमा, एउटै रुखमा उभिएको हाँगोले धर्म कसरी फेर्छ? हाँगो त छोडेकै छैन। हाम्रा सात पुस्ता एउटा हिन्दूको रगत बगिरहेछ भने आज आएर छोरा नातिले धर्म फेर्यो रे भनेर यहाँ फेसबुकमा राख्छन् अनि गाली गलोज गर्छन् नराम्रा नराम्रा। तिनीहरूलाई सद्बुद्धि दिउन् भगवानले। सद्बुद्धिको अति आवश्यकता छ। एउटा रुखको हाँगो संसारमा फिजिएको छ भनेर यहाँ भनिसकिएको छ। पिपलको रुख हाँगा र जरा, जसरी हाम्रो चैतन्य गुरुले नै भन्नुभएको छ, विश्वलाई धर्म सिकाउने, विश्वलाई ज्ञान सिकाउने एउटै मात्र सनातन धर्म छ। त्यहाँ जति जनाले हामीमा कमजोरी हो, हामी नबुझ्नाले पछि परेका छौँ, तर अब पछि पर्नु हुँदैन। अबका युवाहरूले दुईजनाले सुन्नुभयो, चारजनालाई बनाउनुहोस्, चारजनाले अरू चारजनालाई बनाउनुहोस्, सुनाउनुहोस् र ज्ञान प्रदान गर्नुहोस्। यसैमा हाम्रो भलो छ। हामीले जान्नु पर्दछ, किन भन्दा हामी जहाँ गए पनि, जहाँ बसे पनि, एकछिन गाई जंगल गए पनि बास बस्न भोलि गोठमै आउँछ। हामी त एकछिन जंगलमा छौँ, प्रवासमा छौँ, भोलि फर्किएर हाम्रो एउटा गोठ घरमा हामी जानु पर्दछ, परिवारसँग मिल्नु पर्दछ। आज विदेशी हौँ भन्दैमा हामीले आफ्नो धर्म र संस्कारलाई भुल्नु हुँदैन र विदेशी धर्महरू व्यापारी रूपले गए पनि उनीहरूलाई हामीले राम्रो तरिकाले सम्झाएर झगडा नगरी आफ्नो घर समाजमा जहाँ सुन्नु भएको छ युवाहरूले आफ्नो घर समाजमा अति नै जरुरी छ। त्यसैले हामी अति सदैव आत्मा र परआत्माको तादात्म्यलाई सम्झिने साधकहरू, सज्जनहरू सुख र दुःख नामक द्वन्द्वहरूबाट मुक्त भई त्यस अविनाशी धाममा पुग्दछ, जहाँ भगवान परमात्माले दिनुभएका यी शाखा प्रशाखा सबै हाम्रै हुन्। त्यस धामलाई सूर्य, चन्द्र र अग्निले पनि प्रकाशित पार्न सक्दैनन्। अर्थात् त्यहाँ करोडौं सूर्य र चन्द्रमाको जस्तो प्रकाश स्वयं सिद्धि छ, जहाँ पुगिसकेपछि उपरान्त ब्रह्म सृष्टिहरू फर्किएर जन्म मृत्युमा पर्दैनन्, त्यही मेरो परमधाम हो भनेर भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको उपदेश हो। हामी त्यहाँसम्म पुग्न नसके पनि आफ्नो आत्माको लागि, आफ्नो आत्मा स्वच्छ र आनन्द बनाउनको लागि हामीले एकै भगवान सृष्टिका मालिक एउटै छन्। हामी नेपालीले गर्व गर्न पर्ने कुरा एउटै छ। सबैभन्दा ठुलो एउटा ओम अक्षरबाट हाम्रा सबै वाचन हुन्छन्, सबै अङ्क अक्षरहरू निस्किन्छन् र संसारलाई सबै शब्द सिकाइन्छन् ओम र संस्कृतबाट। संस्कृत भाषा भनेको हाम्रो वैदिक सनातन धर्ममा मात्र पाइन्छ। यसैको गर्व र यसैको घमण्डले पनि नेपालीले बुझ्नुपर्ने कुरा, नेपाली युवाहरूले त पढ्न पाउनु भएको छैन। संस्कृत भनेको के हो भनेर अहिले धेरै कठिन छ बुझ्नको लागि। 8, 9, 10 वर्षको अन्तराल बितिसकेको छ, जहाँ गुरुकुल विद्यालयमा मात्र सुन्न र देख्न पाइन्छन्। यी अरू विद्यालयमा अहिले छैन, सबै हटिसकेको छ। त्यसैले बुद्धि र विवेक कम भएको हुँदा हामीले भन्ने गर्दछौँ, प्राचीन कालको यो पुरानो धर्म हो, यो पुरानो धर्मलाई फालेर हामी नयाँ धर्ममा प्रवेश गर्नुपर्दछ अनि सबै थोक नयाँ हुन्छ। धर्म संस्कारै फालेपछि के चिज त्यहाँ, कुन संस्कारले हामीले नयाँ गर्न सक्छौँ, कुन संस्कार नयाँ हुन्छ? हामीले नयाँ आधुनिक काम गरेर आफ्नो धर्म संस्कारलाई पनि पालना गर्न सक्दछौँ। भक्त सज्जनहरू, अहिलेका युवा युवतीहरूलाई यति भन्दै यही भन्न चाहन्छु सर्वप्रथम, र यति भन्दै मैले अहिले पहिलो चरणको कार्यक्रम भनी यही समाप्त भएको जानकारी गर्न चाहन्छु। किनभने साथीहरूले अरू भक्तजनहरूले पनि मनमा लागेका कुराहरू भन्न र राख्न सक्नुहुनेछ। र गुरुजी उपस्थित हुनुभएको नभएको मैले यहाँ जानकारी पाउन सकेको छैन।
हाम्रो बिना बिचारीज्यूको चाहिँ माइक्रोफोन म्युट खुलेको छ।
आजकी प्रस्तोता सदीक्षा कोइरालाज्यू, मैले पहिलो चरणको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदैछु हजुरलाई। हजुरले सुन्नुभएको छ भने दोस्रो चरणको कार्यक्रममा केही तयारी भएर बस्नुभएका भक्तहरूले अगाडि कार्यक्रम बढाउन सक्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू। हजुरले आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा उपस्थित भएर भगवान कृष्णले अर्जुनलाई दिएका दिव्य उपदेश आफ्नो शैलीमा स्पष्ट विवेचनमा यस कार्यक्रममा उपस्थित भएर यस सत्सङ्गलाई रोचक बनाएर गइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। श्रद्धेय गुरुज्यूको अनुपस्थिति भएको कारण हजुरले पनि यस कार्यक्रमलाई सुचारू चलाउन धेरै धेरै सहयोग गर्दै आउनु भएको छ। हजुर, आगामी दिनमा पनि हजुरका यस्ता सहयोग पाइ नै राख्ने र यस्ता मिठा मिठा र राम्रा राम्रा ज्ञान गुणका कुराहरू सुनि नै राख्ने आशाका साथ भने अहिलेलाई भने हजुरबाट बिदा माग्दै शुभरात्रि भन्न चाहन्छु। हजुर, आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा चाहिँ हामीले नेपालबाट हाम्रा हिन्दू जागरण नेपालका केन्द्रीय अध्यक्ष पण्डित भागवत रामकृष्ण आचार्य उपाध्यायज्यूलाई अतिथिका रूपमा चाहिँ हामीले आमन्त्रित गरेका थियौँ। उहाँ चाहिँ प्राविधिक कारणले हो या कुनै कारणले उपस्थित हुन सक्नु भएको छैन। हजुर, उहाँ अवश्य उपस्थित भएदेखि हामीले कार्यक्रम सही रूपरेखा अनुसार तयार गर्ने नै छौँ भन्दै अहिलेलाई भने कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउन गइरहेका छौँ। हजुर, कार्यक्रमको दोस्रो चरणमा उपस्थित भइसकेका छौँ। अबको समय रहेको छ युवा आध्यात्मिक जागरणमा हिन्दू जागरण अभियानकर्ता पण्डित भागवत रामकृष्ण आचार्यज्यूलाई धेरै र रेडियो नवीन लगन गरेर सुन्नुहुने तमाम श्रोता मित्रहरू र फेसबुक मार्फत लाइभ सुन्नुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउन आजको आध्यात्मिक युवा जागरणमा चाहिँ केही कुरा आफ्ना आध्यात्मिक ज्ञानका कुरा राखिदिनु हुन यहाँ उपस्थित श्रद्धेय नम्रता उप्रेतीज्यूलाई अनुरोध गर्दछु। नमस्ते अनि स्वागत छ हजुरलाई आजको आध्यात्मिक युवा जागरण।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजकी कार्यक्रम प्रस्तोता सदीक्षा कोइरालाज्यू, मलाई यस पवित्र स्थानमा आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। ओम प्रजापतेन त्वादेतान्यो विश्वजातानि परिता बभूव यत्कमस्ते जुगुतन्नमस्तु वयं श्याम पतयोरैणाम्। श्रद्धेय गुरुजीहरूलाई जहाँ जहाँ रहनु भए तापनि गुरुजीहरूलाई स्मरण गर्दै आज यस कार्यक्रमकी प्रस्तोता सदीक्षा कोइरालाज्यू, प्राविधिक मित्र कोपिला देवकोटाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण भक्तप्रेमी मित्रहरू र फेसबुक लाइभ सुनिरहनुभएका सम्पूर्ण प्रिय भक्त मित्रहरू र रेडियो नवीन लगन गरेर सुन्नुहुने हाम्रा आदरणीय तमाम श्रोताहरू, यहाँहरू सम्पूर्ण सम्पूर्णलाई सर्वप्रथम त रात्रिकालीन यो आध्यात्मिक अभिवादन टक्र्याउन चाहन्छु। हजुर, म पनि हजुरहरू समक्ष आज सुदर्शन अधिकारीज्यूको एउटा लेख यहाँहरूमाझ अति नै राम्रो लागेर म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो लेख यस प्रकार रहेको छ। ओम शब्दहरूको शिरोमणि ओमबाट सुरुवात गरिएको छ। ओम जन्म र अवतार। ईश्वर अद्वैत हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, कण कणमा व्याप्त हुनुहुन्छ। के ईश्वरले जन्म लिनुहुन्छ त? के ईश्वरलाई पनि जन्म मृत्युको कालचक्रमा पर्नुपर्छ? यसरी कालचक्रमा पर्ने हो भने ईश्वर कसरी मान्ने? उहाँका यो चाहिँ सुदर्शन अधिकारीज्यूले आफै पढेर उहाँले चाहिँ मैले जानेको अनुसार उहाँले चाहिँ बाइबलको पनि पुरै ज्ञान प्राप्त गरिसक्नु भएको छ। युवा हुनुहुन्छ र वेदको बारेमा सबै जान्नलाई उहाँले एकदमै कोसिस गरिराख्नु भएको छ र मलाई एकदमै मन परेर यहाँ हजुरहरू समक्ष फेरि पनि यो अगाडि बढाउन गइरहेको छु। यसरी कालचक्रमा पर्ने हो भने ईश्वर कसरी मान्ने? ईश्वरलाई वेदमा अज भनिएको छ। अजको अर्थ हुन्छ न कहिले जन्मेको छ न कहिले जन्मिनेछ, अर्थात् जो कालचक्र भन्दा माथि छ त्यो अज हो। जो जन्मदैन, जसको मृत्यु
हुँदैन। जो कालातीत हुनुहुन्छ अर्थात् आजन्म छ, त्यो नै अज हो। त्यो अज अद्वैत ईश्वर हुनुहुन्छ। जन्मिनु एक प्राकृतिक चक्र हो। जो जन्मिन्छ त्यो मर्छ नै। प्रकृतिमा जन्मने सम्पूर्ण प्राणीहरूको मृत्यु निश्चित छ। जब मृत्यु हुन्छ त्यो अज अर्थात् आजन्म हुन सक्दैन। यदि जन्मने र मर्ने क्रमबाट भोग योनि होस् या कर्म योनि होस्, ती योनि पर पर गर्ने हो भने त्यो कर्मफलको भागीदार हुनुपर्छ। यदि कर्मफल भोग्नु पर्ने हो भने ईश्वर कालातीत हुनुहुन्छ भनेर कसरी मान्ने? फेरि ईश्वर काल अर्थात् समय भन्दा माथि, ईश्वर प्रकृति भन्दा माथि, ईश्वर माया भन्दा माथि हुनुहुन्छ भने ईश्वर कसरी जन्मिनुहुन्छ? त्यसैले ईश्वर जन्मिनुहुन्न। हजुरहरू समक्ष जानकारी पनि फेरि के गर्न चाहन्छु भने हाम्रो नेपालबाट गुरु श्रद्धेय गुरुजीलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँको विशेष कारणवश सायद उहाँ चाहिँ अनुपस्थिति हुनुभएको छ। यदि गुरुजीको उपस्थिति भयो भने मलाई जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु सञ्चालिकाज्यूलाई। र फेरि पनि यसलाई अगाडि बढाउन गइरहेकी छु। हजुर, त्यसैले ईश्वर जन्मिनुहुन्न। ईश्वरको अंश आत्मा हरेक प्राणीको हृदयमा हुन्छ। त्यही आत्मारूपी प्रकाशमा ईश्वर विराजमान हुनुहुन्छ। त्यही ईश्वरको अंश आत्मा पनि कर्मफलको भागीदार हुनु पर्दैन र सुख दुःखको सम्पूर्ण कर्मफल चक्रले आत्मालाई छुन पनि सक्दैन र आत्मा काल चक्र अर्थात् समय चक्रको प्रभावमा पर्दैन भने त्यही आत्माको मालिक ईश्वर कसरी काल चक्र अर्थात् समयको चक्करमा कसरी पर्नुहुन्छ? ईश्वरको जन्म तथा मृत्यु कसरी हुन्छ? जो जन्मिन्छ त्यो अवश्य मर्छ, जो मर्छ त्यो कर्मफल अनुसार फेरि जन्मिन्छ। जन्मनु मर्नु कर्मफलको चक्र हो। यी कर्मफलको चक्र ईश्वरले बनाउनु भएको छ। त्यो कर्मफलको विधाता, यो पुरा ब्रह्माण्डको विधाता ईश्वर जसरी कसरी जन्मिनुहुन्छ? यदि जन्म मृत्युको प्रभावले ईश्वरलाई छुन्छ भने गीतामा ईश्वरलाई कालातीत अर्थात् समयको प्रभावमा भन्दा माथि अर्थात् काल अर्थात् समयको पनि नियन्त्रक महाकाल किन भनियो? किनकि हरेक प्राणी, चाहे त्यो मनुष्य होस्, चाहे त्यो पशु पंक्षी या रुख बिरुवा नै किन नहोस्, ती सबै कालका प्रभावले जन्मिन्छन् या उम्रिन्छन्। कालको प्रभावले बालक हुन्छन्, कालको प्रभावले जवान हुन्छन्, कालको प्रभावले मर्छन् भने त्यही काल अर्थात् समयको प्रभावलाई नियमसँगै चलाउने र कालको नियन्त्रण गर्ने महाकाल कसरी आफै बनाएको काल अर्थात् समय चक्रमा परेर जन्म लिनुहुन्छ? ईश्वर जन्म लिनुहुन्छ भन्नु सरासर ज्ञान विरोध कुरा हो। ईश्वर आजन्म अर्थात् अज हुनुहुन्छ। त्यसैले ईश्वर जन्म मृत्युको चक्र भन्दा माथि हुनुहुन्छ। के ईश्वर अवतार लिनुहुन्छ? ईश्वरले अवतार लिनुहुन्न। ईश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ र कण कणमा व्याप्त हुनुहुन्छ। जब ईश्वर कण कणमा व्याप्त हुनुहुन्छ, सबैमा र सबैतिर हुनुहुन्छ, कुन ठाउँमा ईश्वरबाट छुट्टियो र ईश्वरलाई अवतार लिनु पर्यो? ईश्वरले अवतार नलिए शास्त्रले भनेको 10 अवतार के हो? अवतार लिने ईश्वरले होइन, भगवानले हो। ईश्वर र भगवानमा के फरक छ? जो जन्म लिनुहुन्छ त्यो भगवान, जो अज अर्थात् आजन्म हुनुहुन्छ त्यो ईश्वर हो। ईश्वर को हो र भगवान को हो? ईश्वरको शक्ति विग्रहको जुन शक्ति छ त्यो भगवान हो। शक्तिको मूल स्रोत ईश्वर हो। फेरि पनि ईश्वरको जो शक्ति विग्रहको जुन शक्ति छ त्यो भगवान हो। शक्तिको मूल स्रोत ईश्वर हो। ब्रह्मा, विष्णु, महेश ईश्वर कि भगवान? यी सबै भगवान हुन्। ईश्वर को हो त त्यसो भए? ईश्वरलाई परब्रह्मा भनिन्छ। वेदले परब्रह्मलाई नै अद्वैत ईश्वर भनेको छ। भगवानको श्रेणीको निर्धारण के हो? 1 ईश्वर परब्रह्मा, 2 ब्रह्मा, 3 ब्रह्मा विष्णु महेश अवतार। यहाँ कुन कुन ईश्वर कुन भगवान हो त्यसो भए?
परब्रह्मलाई ईश्वर भनिन्छ। ब्रह्मा को हो त्यसो भए? ईश्वरको कार्य विभाजनको एक शक्ति ब्रह्मा हो। ब्रह्मा को हो फेरि? सृष्टिको सृजनहार नै ब्रह्मा हुनुहुन्छ। यो हो। ब्रह्माको सृजनको नियमलाई सम्हार गर्ने ईश्वरको एक शक्तिलाई नै महेश भनिन्छ। महेश को हो? ब्रह्माको सृजनको नियमलाई सम्हार गर्ने ईश्वर एक शक्तिलाई महेश भनिन्छ। अनि अवतार कहाँबाट आयो शास्त्रमा? अवतार केवल ब्रह्माले बनाएको सृजनको प्रणालीमा कुनै गडबड भए, धर्म नाश भए, सत्य हराए, अधर्मको बोलबाला भएमा विष्णु भगवान हो अवतार लिने, अरूले होइन, किनकि 10 अवतार भगवान विष्णुका हुन्। यही शास्त्रमा लेखिएको छ। ईश्वरले आफै अवतार नलिएर अरूलाई किन पठाउने त? ईश्वर सर्वव्यापक हुनुहुन्छ, त्यसैले ईश्वर सर्वव्यापक हुनुहुन्छ, त्यसैले ईश्वरबाट कुनै अदृश्य छैन। अवतार के हो? अद्वैत ईश्वरको शक्ति विग्रह शक्ति नै भगवान हो, त्यही विग्रह हो अवतार। हजुर, यो लेख मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हामी धेरै ईश्वर र भगवान भन्ने कुरामा कन्फ्युजन भएका छौँ र अहिलेका युवा पिँढीहरूले पनि यसरी वेदलाई चाहिँ हाम्रो परम्परा अथवा कुवृत्तिमा भइरहेका हाम्रा जे होस् कुवृत्ति कुसंस्कारलाई हटाउनको लागि के हो त, यो दलित भनेको के हो, शूद्र भनेको के हो, यस्ता यस्ता कुरालाई आखिरी के रहेछ भनेर उहाँहरूले प्रस्ट्याउनलाई चाहिँ वेद अध्ययन एकदमै गरिराख्नु भएको छ। हामी सबैले आफ्ना ठाउँबाट प्रयास गरौँ र मैले यो तयारी नभएको अवस्था थियो, आज हामीले गुरुजीलाई निम्त्याएका थियौँ र तयारी नहुँदा नहुँदै मैले यहाँहरू समक्ष यो लेखलाई पनि यहाँ अगाडि सारेँ। गल्ती भएको खण्डमा यहाँहरू सबैबाट क्षमा माग्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद नम्रता उप्रेतीज्यू। हजुरले आजको यस आध्यात्मिक जागरण कार्यक्रममा उपस्थित भएर वेदमा भएका कुराहरू, ईश्वरको अंश, कर्मफल, आत्मा, जन्मनु मर्नु, कर्मफलको फल के हो भनेर यस्ता धेरै नै ज्ञानवर्धक, आध्यात्मिक ज्ञानवर्धक हामीले पक्कै नै सुन्नुपर्ने यस्ता कुराहरू धेरै छन्। यिनै छोटा छोटा ज्ञानहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। यस्ता ज्ञान हामीलाई सुनाएर हजुरले धेरै नै आनन्दित बनाउनुभयो। हजुरलाई धेरै धेरै धन्यवादका साथ भने अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि। हजुर, यसै गरी कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउनको लागि अब तयारीमा छु भनेर जानकारी दिनुभएको छ यहाँ श्रद्धेय राम भण्डारीज्यूले। हजुर नमस्कार नारायणम, अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरणमा आफ्नो प्रस्तुति लिएर अगाडि बढ्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
हजुर, धन्यवाद आजकी सञ्चालिका सरिता कोइरालाजी। हिन्दु जागरण युवा संघ इजरायलले आयोजना गरेको यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू, फेसबुक अनलाइनबाट हामीलाई चाहिँ सुनिरहनुहुने सम्पूर्ण भक्तजनहरू र अनलाइन जरिएबाट हामीलाई सुन्नुहुने सबै सम्पूर्ण भक्तजनहरूमा हार्दिक नमन गर्दै हामीलाई प्रविधिमा रहेर सहयोग गर्नुहुने मनिका शर्माज्यू र कोपिला देवकोटाज्यूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रममा मलाई केही कुराहरू राख्न दिनुभएकोमा त्यही पनि धन्यवाद टक्राउँदै मभन्दा अगाडि एकजना वक्ता भनौँ, उहाँ चाहिँ नम्रताजीले पनि वेदबाटै केही कुराहरू चाहिँ निकै निकै राम्रोसँग राखेर गइसक्नु भएको छ। म पनि वेद सम्बन्धी नै एउटा पुस्तक वेदमा के छ भन्ने पुस्तक डाक्टर प्रपन्नाचार्यजीबाट लेखिएको पुस्तकबाट केही कुराहरू चाहिँ यहाँ समक्ष राख्न गइरहेको छु। निकै रोचक छ, हामीलाई निकै काम लाग्ने कुराहरू छन्। यहाँ चाहिँ विभिन्न पुस्तकहरूबाट चाहिँ प्रमाणसहित लेखिएका कुराहरू छन्। कृपया ध्यान दिएर सुनिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। शीर्षक छ के ईसा पनि हिन्दू नै थिए? ईसा मसीह जसले चाहिँ इसाई अब जिजस भनेर चाहिँ भनिन्छ, के उनी पनि हिन्दू नै थिए भनेर चाहिँ एउटा चाहिँ शीर्षक लेखिएको छ।
के कसरी थिए भन्ने विषयमा यहाँ तल लेखिएको छ, यो मैले यहाँसम्म राख्न गइरहेको छु। फिलिस्टिनबाट, प्यालेस्टाइनबाट जुन धर्मले बाटो लिएर भारत खण्डमा पस्यो र जुन भेटिकनबाट समस्त विश्वको 80 करोड इसाई धर्मावलम्बीहरूलाई शासित गर्छ, त्यो धर्म प्रवर्तक ईसा मसीह पनि आर्य पुत्र नै रहेछन् भन्ने कतिपय तलतिरका प्रमाणहरूबाट बुझ्नुहुनेछ। पाठक वाचक वृन्दहरूले यो कुरा हामीले जबरजस्ती सिद्ध गर्न खोजेको होइन, अपितु ईसाका सम्बन्धमा सोधखोज गर्ने ती कतिपय पौरस्त्य र पाश्चात्य विद्वानहरूका अनगिन्ती प्रमाणहरूले सिद्ध गरेको कुरा हामीले यहाँ राखेका छौँ। माथि देखाइएका धर्महरू सबै आर्य हिन्दू धर्मबाट फुटेर गएका हाँगाबिँगा मात्रै हुन्। ती धर्महरूमा वैदिक हिन्दू धर्मदेखि अलि पछि फुटेको पार्सियन धर्म हो। त्यसपछि अरू धर्मको जन्म भएको हो। यसै प्रकारले भारतीय हिन्दू गणनाका अनुसार ईसाको जन्म विक्रमको पहिलो शताब्दीमा मानिएको हो। ईसाभन्दा पहिले मुसाले चलाएको यहुदी धर्म मानिन्थ्यो। त्यसलाई आज पनि ओल्ड टेस्टमेन्ट अर्थात् पुरानो धर्मशास्त्र भन्दछन् र ईसाबाट चलेको धर्मशास्त्रलाई न्यू टेस्टमेन्ट अर्थात् नयाँ धर्मशास्त्र भन्दछन्। तर ईसा मसीहहरूको बारेमा उनको 18 वर्षको जीवनका सम्बन्धमा इसाई पादरीहरूसँग सोद्धा बोल्न सक्दैनन्। कुनै किन हो? यसमा सबैभन्दा पहिले आफ्नो बाल जीवनको अधिकांश भाग महात्मा ईसाईले 18 वर्षको जीवन कहाँ बित्यो, त्यस सम्बन्धमा खोज गर्ने रुसी विद्वान डाक्टर निकोलस नोटोविचको शोध प्रबन्धलाई अगाडि सार्न सजिलोसँग सकिन्छ। महात्मा ईसा पहिले एमडी साधु थिए। आजभन्दा 2000 वर्ष पहिले युरोपको कुनै एक प्रान्तमा एमडी नाम गरेको ठाउँमा एक्सेन पन्थका मात्र रहन्थे। त्यहाँबाट हिँडेर भारतमा आइपुगी आफ्नो जीवनको 18 वर्ष भारत खण्डको जम्बुद्वीपमा बिताए। डाक्टर नोटोविचले 40 वर्षसम्म खोज गर्दै तिब्बतको हिमोस बौद्ध लामाको गुम्बा मन्दिरमा पुगी पत्ता लगाए। त्यहाँका लामाहरूले ताडपत्र, भोजपत्र आदिमा लेखिएको ईसाको जीवन चरित्रको सामग्री दिए। यति मात्र होइन, अपितु स्वयं ईसाले लेखेको प्रकरण पनि त्यही छ अरे, जसमा भारत भ्रमण गरेको 18 वर्षको यात्रा वर्णन आफै ईसाले गरेको छ। हिमोस गुम्बामा यो बौद्ध मन्दिरको 14 प्रकरणको 244 श्लोकमा भएको वर्णन अनुसार ईसा सिन्धु प्रदेशबाट आर्य पर्वत पुगिकन केही दिन बौद्ध भएर जगन्नाथपुरी पुगे अनि ब्राह्मणहरूसँग सनातन वैदिक धर्मको दीक्षा लिएर वेद शास्त्रहरूको अध्ययन ईसाले गरेका थिए। राजगिरी, काशी आदि तीर्थ भ्रमण पनि साधु महात्माहरूको सङ्गमा गरे। उनी बौद्ध विहारमा 6 वर्षसम्म बसेर बौद्ध दीक्षा लिइसकेपछि नेपालको बाटो भएर तिब्बत गए। बौद्ध धर्मसँग मेल खाने अद्भुत क्षमताले गर्दा स्थिन, विन्टरनिज, इलियट तथा अनेक अरू पनि विद्वानहरूले यो तथ्यलाई स्वीकार गरेका छन्। यसका सम्बन्धमा साधु राम सुखदासको महात्मा ईसा और उनके भारत में दीक्षा नामक पुस्तक पनि मनन गर्न योग्य छ। यो किताब काशीबाट प्रकाशित भएको छ। महेन्द्र कुल श्रेष्ठको क्या ईसा का धर्म पहिले भारत में चला अमृत पर्वको 25 दिसम्बर 1978 को लेखमा पनि अत्यन्त मनन गर्न योग्य यो लेख यो कुरालाई यस रूपमा लेखकले दर्शाएका छन् कि ईसा फिलिस्तीनबाट सुलीमा मरेको होइनन्, अपितु बहाना पारेर भारत पठाएको कुरा सिद्ध गरे। डाक्टर जकालिएभको इन्डिया इन बाइबलले त केही छोडेको छैन। सबै थोक वेद, शास्त्र, पुराण, गीता, महाभारत, रामायण आदिबाट ईसाको न्यू टेस्टमेन्ट बनेको हो भनेर सिद्ध गर्नुभएको छ। डाक्टर जकालिएभको एक विशेषता अरू पनि छ। त्यो यो हो कि अङ्ग्रेजीमा प्राय प्रत्येक शब्द संस्कृत शब्द र धातुहरूबाट बनेको मान्नुहुन्छ। त्यसै भएको हुनाले त्यतिखेरका प्रसिद्ध विद्वान म्याक्स मुलरले यो लेखकले भारतीय ब्राह्मणहरूको जुठो खाएको छ भनी नहुँदो आक्षेप पनि लगाए। तर म्याक्स मुलरले अपेक्षा रिसको पोको भुइँमा उतार्नु मात्रै हो। यस्तै रीतिले डाक्टर नेटोभिचले the unknown of the Jesus, ईसाको अज्ञात जीवन भन्ने शोध प्रबन्धका बारेमा पनि म्याक्स मुलरले नोटोभिचलाई तिब्बतका लामाहरूले ठगे भनी 19th century पत्रमा लेखे। तर त्यतिखेर डाक्टर नोटोभिच लन्डनमा थिए। टाइम्स पत्रमा विश्वका समस्त पादरीहरूको सबै खबर लिए अनि म्याक्स मुलरको पनि संयुक्त खण्डन गर्दा फेरि कुनैले पनि कलम उठाएनन्। त्यस्तै प्रकारले डाक्टर जकारियतको भारतमा बाइबल ग्रन्थको पनि म्याक्स मुलरले आलोचना गर्ने प्रयत्न गरे, तर सफल भएनन्। अनि यो ग्रन्थ मूल रोम भाषामा लेखिएको हो। यसको अंग्रेजी अनुवाद लन्डनबाट प्रकाशित छ, तर अंग्रेजी अनुवाद प्रमाणित छैन। अनुवादकहरूले मिलेर लेखकको अभिप्राय र प्रमाणिक खोजहरूलाई उडाई आफ्नो तर्फबाट मिलाएर प्रकाशित गरेका छन्। त्यस्तो हुँदा पन्जाब होसियारपुर निवासी विद्वान मनस्वी लेखक श्री सन्तराम बीएले मूल रोम भाषामा लेखेको एक प्रति वीर सावरकरबाट प्राप्त गरेर हिन्दी अनुवाद गरी भारतमै बाइबल नाम राखी लखनऊ नवल किशोर छापाखानाबाट प्रकाशित गरेको छ। यो मूलको जस्ताको तस्तै प्रमाणिक अनुवाद छ। कलमीलाई रोम, अंग्रेजी र हिन्दी तिनैलाई आँखा मिलाउने सौभाग्य मिल्यो। पीएन ओकको Christianity is Christianity ग्रन्थ पनि पढ्न योग्य छ। सप्रमाण उहाँले सिद्ध गर्नुभएको छ कि उनीहरू मान्य धर्म ग्रन्थ तौरेत, अन्जिल, बाइबल आदिमा पाइने र उनीहरूको मुसाई, रोमन क्याथोलिक, प्रोटेक्टस, थियोसफी आदि सम्प्रदायमा पाइने धेरै जसो जस्तो के खर्लप्प भने पनि हुन्छ, हिन्दू आर्यहरूबाटै गएको प्रमाण सिद्ध गर्नुभएको छ। पण्डित रघुनन्दन शर्मा साहित्य भूषणले पनि वैदिक सम्पत्तिको 263 पृष्ठमा भारतमा आएर ईसाले काशी र बिहार आदिमा विद्या अध्ययन गरेर तिब्बत जाने कुरा लेखेका छन्। वाङ दीक्षित आन्दोलनकारी श्री बाबा सावरकरले कृष्ण परिचय ग्रन्थमा यो सिद्ध गर्नुभयो कि हजरत ईसाको जन्म भारतको हिन्दू परिवारमा भएको हो। बाबा सावरकरको युक्तिलाई हटाउन कुनै पादरीले सकेनन् र अन्तमा उपेक्षा भावमा रहन थाले। मेजर बिलफोर्डको पनि यस सम्बन्धमा गतिलो सोधखोज छ। डाक्टर बुकानिनले पनि आफ्नो विचार ईसाको सम्बन्धमा प्रस्तुत गरेको देखिन्छ। फिलिस्मिथको ध्यान पनि ईसाको 18 वर्षको जीवन कहाँ बित्यो होला भन्ने चर्चामा जाँदा उसै ठाउँमा पुग्यो। फ्रान्सिसी यात्री क्वेसनियरले पनि आफ्नो ईसाको 18 वर्षको सोधखोज गरेर राम्ररी टुङ्गो लगाएको छ। भारतमा पादरी भएर बस्ने पादरी गोपालाचार्यले पनि राम्ररी सोधीखोजी गरी सावरकरसँग मेल गर्न गएका छन्। हिन्दू परिवारमा ईसाले जन्म लिने सम्बन्धमा यस प्रकारले धेरै आधुनिक पाश्चात्य पौरस्त्य विद्वानहरूको एकै मत देखिन्छ। यहाँ उनीहरूका प्राय वाक्य प्रमाण उद्धृत गर्दा ग्रन्थ स्वतन्त्र हुन जाने हुनाले कतिपय लेखक र कतिपय स्रोत ग्रन्थहरूको नाम निर्देशन मात्रै गरिएको छ। ईसा हिन्दू हो भन्नुमा कतिपय प्रमाण यी पनि छन्। फ्लोरेसन्स ईसाकी आमा मेरियमको मूर्ति राखिएको छ। म्याक्स मिलन गिर्जाघरमा पनि त्यही मूर्ति राखिएको छ। मूर्ति निश्चित नै मेरियमकै हो, तर ती ईसाकी आमा मेरियमको मूर्ति दुवै गिर्जाघरमा हिन्दू रानी महारानी जस्ती साडी गुनियो लगाएको छ अनि मस्तकमा हिन्दूहरूले लगाउने कुमकुमको टीका लगाएको छ। यस्तै प्रकारले ईसाको पनि ठाउँ ठाउँमा चित्र तथा मूर्तिहरू राखिएका छन्। म्युनिकको चित्रघरमा टाँगिएको चित्रमा ईसा सन्यासी महात्माको भेषमा छ अनि मस्तकमा तिलक पनि लगाएको छ। फ्लोरेन्सको मूर्तिलाई ईसाले यज्ञोपवीत जनै धारण गरेको छ। यस सम्बन्धमा गङ्गा शङ्कर एमए को भक्ति भी विदेशियों के then भक्ति अङ्ग कल्याण गोरखपुरबाट प्रकाशित छ। डाक्टर नोटोविच र माथि लेखिएका सबै विद्वानहरूका ग्रन्थ मनन गर्न योग्य छन्। ईसाको एउटा चित्र रोमको पोप धर्मगुरुको भेटिकन राजमहलमा पनि छ। त्यस चित्रमा ईसाको मस्तकमा टोपी र धोती लगाएको साधु भेषमा छ। मैले यस शीर्षकको नै आजलाई यति नै राखेँ। फेरि कुनै दिन समय मिल्दा बाँकी अंश पढ्नेछु। अलि धेरै भएकोले यहाँसँग क्षमा माग्दछु भन्दै मेरो।
र उहाँले गरेका कर्महरू र उहाँको भ्रमण इन्डियाको भारत र विभिन्न ठाउँमा थियो भन्ने कुराहरू, विभिन्न आध्यात्मिक ज्ञानका कुराहरू र येशू र येशूका आमा पनि हिन्दू थिए भन्ने यस्ता आध्यात्मिक ज्ञानहरू पक्कै पनि हामीले धेरै कुराहरू थाहा पाएका हुँदैनन्, किनभने थाहा पाइरहेका हुँदैनौँ। पक्कै पनि चाहिँ हिन्दू हाम्रो सनातन धर्म पुरानो प्राचीन कालदेखि नै चलिआएको धर्म हो। यस धर्मबाट छुटिएर अलगिएर धेरै धर्महरू पनि नेपालमा बनिआएका छन् र उहाँहरूको चाहिँ भनौँ पहिलाको चाहिँ आधुनिक पहिला चाहिँ प्राचीन कालमा भएको उहाँहरूले गर्नुभएको कहाँबाट चाहिँ उहाँहरूको उत्पत्ति भएको थियो। जस्तो गौतम बुद्ध पनि हिन्दू परिवारमा जन्मिनु भएको थियो। यस्ता यस्ता धेरै आध्यात्मिक ज्ञानहरू छन्। हामीले यस आध्यात्मिक युवा जागरण कार्यक्रम यिनै आध्यात्मिक ज्ञानहरू एक अर्कामा आदान प्रदान गर्ने हेतुले सञ्चालन गरेको हो। आउनुहोस् तपाईँ हामी मिली यस आध्यात्मिक कार्यक्रममा उपस्थित भएर ज्ञान आदान प्रदान बाँडौँ पनि भन्न चाहन्छु। र यहाँ चाहिँ येशूको बारेमा प्रस्ट्याएर जानुहुने श्रद्धेय राम भण्डारीज्यूलाई धेरै धेरै धन्यवादका साथ अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। हजुर मित्रहरू, यदि तपाईँहरू कुनै रेडियो लगन गरेर सुन्दै हुनुहुन्छ भने हाम्रो आइडीमा एड गरी प्रत्यक्ष सहभागी हुन सक्नुहुन्छ पनि भन्न चाहन्छु। साथै चाहिँ फेसबुक मार्फत हजुरहरूले सुनेर हाम्रो कार्यक्रम हामी चाहिँ प्रवासी भूमिमा रहेर पनि यस्तो सिलसिलामा रहेर कामको रोजगारीको सिलसिलामा रहेर पनि चाहिँ हिन्दू धर्म रक्षार्थ गरिएको दैनिक सत्सङ्गमा युवा आध्यात्मिक जागरण कार्यक्रम लिएर उपस्थित भएका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ मित्रहरू सुझाव र सल्लाह दिनुभए अझ आभारी हुने थियौँ पनि भन्न चाहन्छु। हजुर, यसै गरी कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउनको लागि यहाँ राजन लोहनीजीले चाहिँ आफ्नो केही शब्द राख्नेछु भनेर हामीलाई जानकारी गराउनु भएको छ। आउनुहोस् उहाँको जानकारी सुन्नलाई उहाँलाई यस कार्यक्रममा चाहिँ अनुरोध गर्दछु। नमस्कार नारायण, अनि नमस्ते नारायण, अनि स्वागत छ हजुरलाई आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा आफ्नो प्रस्तुति लिएर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। प्रणाम, जय भोलेनाथ। कार्यक्रम सञ्चालक परिवार र हिन्दू जागरण इजरायलको आध्यात्मिक कार्यक्रम सुनेर बस्नुहुने सबै सज्जनहरूमा
हाम्रो कार्कीज्यू, हजुरको माइक्रोफोन म्युट खुलेको छ, प्लिज म्युटमा बसिदिनु होला।
यति मिठो भक्तिभावले भरिपूर्ण कार्यक्रम सत्सङ्ग सुनेपछि हामी असत्यबाट सत्यको खोजमा लागौँ, अन्धकारबाट उज्यालोको खोजमा लागौँ।
मृत्युपछि पनि अमर रहनको लागि सत्कर्म गरौँ। सम्पूर्ण प्राणीको बाँच्न पाउने अधिकारलाई सम्मान गरौँ। हामी जस्तो खान्छौँ त्यस्तै बन्छौँ, त्यसैले शाकाहारी भोजन गरौँ। मनमा दया, माया, करुणा र क्षमाको भाव विकसित गरौँ, जसले हामीलाई शान्ति मिल्नेछ। ओम नमः शिवाय, हरि ओम, हरे कृष्ण। तपाईहरू सबैको हरपल मंगल होस्। अन्तमा आजको समय परिवेशमा चाहेर पनि हामी सबैसँग सत्य बोल्न सक्दैनौँ, त्यसैले जीवनमा कमसेकम एकजनासँग जीवनभर सत्य बोलौँ भन्दै शुभरात्रि भन्न चाहन्छु। म राजन लोहनी, कतारबाट।
हजुर, धेरै धेरै धन्यवाद राजन लोहनीज्यू। हजुरले यस कतारबाट त्यति टाढाबाट पनि यस आध्यात्मिक युवा जागरणमा उपस्थित भएर र चाहिँ आफ्नो सत्य वचन, आफ्नो जीवनमा सत्य गरौँ, सत्य कर्म गरौँ, यदि सकिँदैन भने अवश्य एकजनालाई पनि सत्य बोल्ने बानी बसालौँ भनेर निकै नै ज्ञानवर्धक छोटो मिठो कुरा राख्नुभयो। हजुरलाई धेरै धेरै धन्यवादका साथमा भने अहिलेलाई भने शुभरात्रि भन्दै बिदा माग्दछु। हजुर, यसै गरी कार्यक्रमलाई सुचारू हेतु अगाडि बढाउन अबको पालो दिन गइरहेको छु हाम्रो कोपिला देवकोटाज्यूलाई। नमस्ते अनि स्वागत छ हजुरलाई आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा आफ्नो प्रस्तुति लिएर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद आजको आध्यात्मिक युवा जागरण कार्यक्रमको सञ्चालिका सदीक्षाज्यूलाई मलाई आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद। र आजको यस आध्यात्मिक सत्सङ्ग कार्यक्रममा उपस्थिति हुनुभएका गुरुजी लगायत सम्पूर्ण प्रिय भक्त मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण टक्र्याउँदछु। र यहाँहरू समक्ष मैले एउटा थोरै कुरा राख्न गइरहेको छु। मैले चाहिँ यस्तै पोस्टमा नै मैले यहाँ आध्यात्मिक कुराहरूको लाइनहरू नै यहाँहरू समक्ष राख्न गइरहेको छु। मेरो पवित्र ग्रन्थ गीतामा लेखिएका हरफहरू, गीताको सार यहाँहरू समक्ष राख्न गइरहेको छु। सुनेर साथ दिनुहोला। धन्यवाद। गीताको सार। व्यर्थमा किन चिन्ता गर्छौ, कोसँग व्यर्थमा डराउँछौ, तिमीलाई कसले मार्न सक्छ र? आत्मा न त पैदा हुन्छ न मर्छ नै। जे भयो त्यो राम्रै भयो, जे हुँदैछ त्यो राम्रै हुँदैछ, जे हुनेछ त्यो पनि राम्रै हुनेछ। तिमी भूतको पश्चाताप नगर, भविष्यको पनि चिन्ता नगर। वर्तमान चलिरहेको छ, तिम्रो के गयो र त्यसका लागि तिमी रुन्छौ? तिमीले के लिएर आएका थियौ जुन तिमीले गुमायौ? तिमीले के रचना गर्यौ जुन नाश भयो? न त तिमीले केही लिएर आएका थियौ न लाने नै छौ। जे लियौ यहीँबाट लियौ, जे दियौ यहीँ दियौ, जे लियौ उहाँ भगवानबाट लियौ र जे दियौ उहाँ भगवानलाई नै दियौ। खाली हात आयौ र खाली हात नै जानेछौ। जे आज तिमीसँग छ हिजो कसैको थियो र भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नै सम्झेर मग्न र मक्ख भइरहेका छौ। बस यही प्रसन्नता तिम्रो दुःखको कारण हो। परिवर्तन संसारको नियम हो। जसलाई तिमी मृत्यु सम्झन्छौ त्यही त जीवन हो। एकै छिनमा तिमी करोडौंको मालिक हुन्छौ भने अर्को क्षणमा दरिद्र हुन सक्छौ। मेरो तिम्रो उसको ठुलो सानो आफ्नो आफ्नो अर्काको भन्ने मनबाट निकाल। त्यसपछि सबै तिम्रै हो र तिमी सबैका हौ। न त यो शरीर तिम्रो हो न तिमी यो शरीरका हौ। यो शरीर अग्नि, जल, वायु, पृथ्वी, आकाशले बनेको हो र यसैमा मिल्नेछ। तर आत्मा भने स्थिर छ। त्यसो भए तिमी को हौ? तिमी आफूले आफूलाई भगवानप्रति अर्पित गर। यो नै सबैभन्दा उत्तम सहारा हो। जसले यो सहाराको बारेमा जान्दछ ऊ भए चिन्ता र शोकबाट सर्वदा मुक्त हुन्छ। तिमी जे जसो गर्छौ सबै भगवानको नाममा अर्पण गर्दै जाऊ। यसो गरेमा सधैँ जीवन मुक्तिको आनन्द अनुभव गर्न सक्छौ। यति नै मेरो यो भगवान श्री कृष्णका वाणीहरू र गीताका सार। यति कुरा बुझ्न सकियो भने हामीले जन्मदेखि मृत्युसम्म र हामीले दुःख कष्ट बीचमा हामीले जे जति लोभ लालच कमाउँछौँ गुमाउँछौँ, यति शब्द यति सारले नै हाम्रो जीवनलाई हामीले सुरुदेखिको अन्त्यसम्म हामीले बुझ्न सक्छौँ। यति भन्दै आजको मेरो यो दुई शब्दलाई यही नै अन्त्य गर्दै म कोपिला देवकोटा यहाँहरू माझ छुटिँदै प्राविधिकमा बसेर सहयोग गरि नै रहनेछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद कोपिला देवकोटाज्यू। हजुरले गीतामा भएको जीवनको साथ सत्य वचन, जीवनमा गर्नुपर्ने आवश्यक मूल कर्मका बारेमा दुई शब्द छोटो मिठो राम्रो ज्ञानवर्धक शब्दहरू राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवादका साथ अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। हजुर, यसै गरी आजको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्नको लागि सुचारू हेतु अगाडि बढाउनको लागि अबको पालो दिन गइरहेको छु हाम्रो नितु कार्कीज्यूलाई। नमस्कार, नमस्कार अनि स्वागत छ हजुरलाई आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर अगाडि बढ्न सक्नुहुनेछ, धन्यवाद।
हजुर, धन्यवाद। कार्यक्रम सञ्चालिका प्रदीक्षा कोइरालाज्यू र त्यसै गरी अपरेटरमा बसेर साथ दिनुहुने कोपिला देवकोटाज्यू र लाइभ प्रसारणमा साथ दिनुहुने मनिका शर्माज्यू र गुरु रामकृष्ण गुरुज्यूलाई आज हामीले निम्ता गरेकी छौँ, तर उहाँको उपस्थित हुन सकेन र उहाँलाई नमन गर्दै र सधैँ झैँ भागवत प्रवचन गर्नुहुने हाम्रो श्रद्धेय सुमित्रा भण्डारीज्यू, उहाँलाई पनि धेरै धेरै हृदयदेखि नमन गर्न चाहन्छु र गुरु भीमप्रसाद पौडेलज्यू पनि उहाँको अनुपस्थितिमा पनि उहाँले नै भागवत प्रवचन गर्दै आइरहनु भएको छ र त्यसै गरी रेडियो नवीन लगन गरेर सुन्नुहुने सम्पूर्ण भक्तप्रेमी साथीहरूलाई म नितु कार्कीको तर्फबाट रात्रिकालीन नारायण नमस्कार भन्न चाहन्छु। हजुर, मसँग खासै केही पनि आज म तयारीमा छुइनँ। म एउटा हाम्रो रामकृष्ण गुरुज्यूले लेख्नुभएको एउटा भजन छ, म यही भजन प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। भजनको शीर्षक छ यो जिन्दगी के जिन्दगी हो। यो जिन्दगी के जिन्दगी हो, कोही हाँस्दै कोही रुँदै हो। यो जिन्दगी के जिन्दगी हो, कोही हाँस्दै कोही रुँदै हो। यो जिन्दगी कोही घुम्छन् हाथी माथि, कोही पाउ खाली, कोही सुत्छन् पलङमा, कोही भुइँ खाली, कोही भुइँ खाली। यो जिन्दगी के जिन्दगी हो, कोही हाँस्दै कोही रुँदै हो। यो जिन्दगी हिजोसम्म हिँडेको मान्छे आज घर छ खाली, बेलुका सुत्यो बिछौनामा बिहान शरीर खाली, बिहान शरीर खाली। यो जिन्दगी के जिन्दगी हो, कोही हाँस्दै कोही रुँदै हो। यो जिन्दगी सानो ठुलो भेदभाव व्यर्थै गर्छौ खाली, संसार छोड्दा जान्छ के केलाई गर्छौ गाली, केलाई गर्छौ गाली, यो जिन्दगी के जिन्दगी हो, कोही हाँस्दै कोही रुँदै हो, यो जिन्दगी। जानी जानी पाप गर्ने मानिसको बानी, यसो ख्याल ख्याल छानी, यो जिन्दगी के जिन्दगी हो, कोही हाँस्दै कोही रुँदै हो, यो जिन्दगी। भक्ति गर्छु भजन गर्छु गर्भमा बास भन्थ्यौ, कहिले होला जन्म भनी दिन मात्रै गन्थ्यौ, दिन मात्रै गन्थ्यौ, यो जिन्दगी के जिन्दगी हो, कोही हाँस्दै कोही रुँदै हो, यो जिन्दगी। धन्यवाद। यहाँहरूबाट बिदा हुँदै हिन्दु जागरण नेपाल अभियान युवा सङ्घले गर्दै आइरहेको प्रत्येक बिहिबारको कार्यक्रममा मैले पनि आज एउटा भजन गाउने अवसर पाएँ र यहाँहरूले पनि आफ्नो मनमा लागेका कुराहरू भन्न सक्नुहुनेछ भन्दै अहिले भने म बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
हस् त, धेरै धेरै धन्यवाद नितु कार्कीज्यू। हजुरले चाहिँ निकै मार्मिक जिन्दगीको बारेमा वास्तविक समसामयिक कुराहरू समेटेर लेखिएको भजन, निकै नै मार्मिक भजन सुनाएर आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा निकै नै आनन्दित तुल्याउनु भयो। हजुरलाई धेरै धेरै धन्यवादका साथ आजलाई भने अहिलेलाई भने शुभरात्रि भन्न चाहन्छु। हजुर, यसै गरी आज हामीले कार्यक्रम यो आध्यात्मिक युवा जागरण कार्यक्रममा सधैँ अतिथि निम्त्याउने गरेका थियौँ। आज पनि हामीले चाहिँ सभ्य गुरु भागवत आचार्य रामकृष्ण उपाध्यायज्यूलाई चाहिँ अतिथिको रूपमा आमन्त्रित गरेका थियौँ। अहिलेसम्म उहाँको प्रतीक्षामा थियौँ भने उहाँ अवश्य उपस्थित हुन सक्नु भएन। क्रममा अबको पालो दिन चाहन्छु यस कार्यक्रमलाई फेसबुक मार्फत लाइभ गर्नुहुने र मोनिका शर्माज्यूलाई नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरले गराउनु भएको छ, तयारीमा छु भनेर हजुर आफ्नो प्रस्तुति लिएर अगाडि बढ्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। हिन्दु जागरण युवा संघ द्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रममा उपस्थित हुनुहुने गुरुहरू लगायत अनलाइन स्काइपमा पाल्नुहुने सम्पूर्ण भक्त मित्रहरू लगायत रेडियो नवीन सुनेर बसिरहनुहुने तमाम श्रोता मित्रहरू र फेसबुक मार्फत लाइभ हेरेर र सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार भन्दै यहाँहरू समक्ष म एउटा सानो भजन प्रस्तुत गर्न गइरहेको छु। भजनको शीर्षक छ यदि म हुन्थे भने। यदि म हुन्थे भने दियोको बाती, यदि म हुन्थे भने दियोको बाती, बलिरहन्थे प्रभु, बलिरहन्थे प्रभु, तिम्रो मन्दिरमा, तिम्रो मन्दिरमा। यदि म हुन्थे भने भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा, पुरानै लाग्यो
प्रभु, पुरानै लाग्यो प्रभु तिम्रो मन्दिरमा, तिम्रो मन्दिरमा। यदि म हुन्थे भने पुष्पको माला, यदि म हुन्थे भने पुष्पको माला, सजिरहन्थे प्रभु, सजिरहन्थे प्रभु तिम्रो गलामा, तिम्रो गलामा। भजनै लाग्यो प्रभु तिम्रो मन्दिरमा, भजनै लाग्यो प्रभु तिम्रो मन्दिरमा, पुरानै लाग्यो प्रभु, पुरानै लाग्यो प्रभु तिम्रो मन्दिरमा, तिम्रो मन्दिरमा। यदि म हुन्थे भने शङ्ख र घन्टी, यदि म हुन्थे भने शङ्ख र घन्टी, बजिरहन्थे प्रभु, बजिरहन्थे प्रभु तिम्रो मन्दिरमा, तिम्रो मन्दिरमा। भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा, पुरानै लाग्यो प्रभु, पुरानै लाग्यो प्रभु तिम्रो मन्दिरमा, तिम्रो मन्दिरमा। यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, आश्रय लिन्थे प्रभु, आश्रय लिन्थे प्रभु तिम्रो चरणमा, तिम्रो चरणमा। भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरमा, पुरानै लाग्यो प्रभु, पुरानै लाग्यो प्रभु तिम्रो मन्दिरमा, तिम्रो मन्दिरमा। यदि म हुन्थे भने। हजुर, यति भन्दै म यहाँ समक्ष बिदा लिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद मोनिका शर्माज्यू। हजुरले निकै नै मार्मिक र सान्दर्भिक भजन यदि म हुन्थे भने तिम्रो चरणमा प्रभु तिम्रो चरणमा भनेर साह्रै नै सुमधुर स्वरसहित स्वरकी धनी मोनिका शर्माज्यूलाई धेरै धेरै धन्यवादका साथ अहिलेलाई भने शुभरात्रि पनि भन्न चाहन्छु। हजुर, हामी कार्यक्रमको उत्तरार्धमा पनि आइसकेका छौँ भने हामीले सदा चाहिँ यस आध्यात्मिक युवा जागरण कार्यक्रममा चाहिँ धर्म गतिविधिहरू प्रस्तुत गर्ने गरेका छौँ। हजुर, यसै अन्तर्गत आजको यस कार्यक्रममा धर्म गतिविधि प्रस्तुत लिएर आउँदै हुनुहुन्छ सुभाष थापा र मनिकाज्यू। हजुर, उहाँहरूलाई नमस्ते अनि स्वागत छ यस आध्यात्मिक युवा जागरण कार्यक्रममा आफ्नो प्रस्तुति लिएर अगाडि बढ्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सुभाष थापा।
म मोनिका शर्मा। धर्मद्वारा समाजको रूपान्तरण। म मोनिका शर्मा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30 बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धार्मिक गतिविधि आम दर्शकहरूमाझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम www.navinnepal.com मा प्रत्यक्ष प्रसारण हुनेछ भने यहाँहरू लगन गरेर पनि सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट पनि लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ।
अब गतिविधि विस्तारमा। क्रिश्चियनका कारण नेपालमा सञ्चालित गैर सरकारी संस्थाहरू बदनाम भएका छन्। बितेको दशकमा क्रिश्चियनहरूले एनजीओ मार्फत नेपाली समाजमा व्यापक घुसपैठ गरेको कुरा त घाम जत्तिकै छर्लङ्गै थियो। गाउँ गाउँमा पुगेर मन्दिर र गुम्बा भत्काएर चर्च खडा गर्दै आएका क्रिश्चियनहरूका लागि गत सालको भूकम्प झन ठुलै मौका बनेर आइदियो। त्यसमाथि स्थानीय विकास मन्त्रालय कमल थापाको हातमा रहेकोले मात्र यतिको विज्ञप्ति जारी हुन सकेको हो। एनजीओहरूले धर्म प्रचार मात्रै गरेका छैनन्। कतिपय एनजीओ त अधिकारका नाममा राजनीति नै गर्दै आएकोमा पनि शङ्का छैन। यद्यपि यस पटक पनि सबै खाले एनजीओका गतिविधिको निगरानी हुने र कारबाही हुनेमा शङ्कै छ, किनभने यो देशमा सबैभन्दा बढी एनजीओको कार्यकर्ता एमालेकै रहेका छन्। धर्म प्रचारमा लागेका एनजीओ माथि कारबाही भनेको अहिलेको लागि ठूलो काम मान्नुपर्ने अवस्था रहेको छ। क्रिश्चियन मिसन विद्यालय केन्द्रित नेपाललाई इसाईकरण गर्ने अभियानमा लागेका क्रिश्चियनहरूले पछिल्लो समय विद्यालय केन्द्रित अभियान तीव्र बनाएका छन्। गत महिना दोलखाका दुई विद्यालयका सञ्चालकहरू समातिएपछि झस्किएको प्रशासनले विद्यालय क्षेत्रमा निगरानी बढाउँदा क्रिश्चियनहरूलाई असर परेको कुरा सबैलाई थाहा भएको छ। यो कुराले अब इसाईहरूले प्रभाव केही मात्रामा भए पनि कम भएको देखिन्छ।
तत्कालीन माओवादीबाट छुटिएका डाक्टर बाबुराम भट्टराईले केही न केही गरेर चर्चा कमाउने काम बेला बखतमा गरिरहेका छन्। नयाँ शक्तिको नेतृत्वमा मानसिक स्वास्थ्यका निम्ति योग तथा अध्ययनलाई संगठित रूपमा नै प्रचार प्रसार गर्ने भएको छ। राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा नयाँ शक्ति प्रमुख भट्टराईले यस्तो कुरा बताउनु भएको थियो। योग तथा ध्यान प्रवर्धन गर्न नयाँ शक्ति संगठित रूपमा लाग्ने कुरा उहाँले बताउनु भएको थियो। त्यसैले पार्टीले नयाँ विभाग नै गठन गरेको छ। स्वास्थ्य तथा योग साधन विभाग त्यसको नेतृत्व गर्नु भएको छ। पार्टी नेता डाक्टर प्रवीण मिश्रले भट्टराई नेतृत्व नयाँ शक्ति नेपालमा अभिवादनका क्रममा नयाँ शक्ति अभियन्ताले राम राम भन्न पाउने समेत भएका छन्। उनले विभागको विभिन्न कार्यक्रम तय गरेको योग ध्यान बारे प्रचार प्रसार गर्ने बताउनुभयो। यसले केही मात्रामा भए पनि धर्मलाई जोगाउनको लागि सहयोग प्रदान गरेको महसुस गर्न सकिन्छ।
महिलाहरू जागेमा सम्पूर्ण घर जाग्छ, घर परिवार जागेमा धर्म कार्य परिवर्तनकारी भाग्छ भन्ने हेतुका साथ आफ्नो गृह कार्यलाई थाँती राखेर भए पनि धर्म परिवर्तनकारीको चपेटाबाट हरेक नेपालीले मुक्त पाउन् भन्ने भावनाका साथ गति दाहाल अप्सराज्यू र हिरा निरौलाज्यूले हटिया इटरी सुनसरी बजारमा हरेक दोकान र पैदल यात्रीहरूलाई हिन्दू जागरणको पर्चा वितरण गर्नुभएको थियो। यसरी लगनशील भएर कुनै अन्य पुरुषले पनि जनचेतना जगाउँदै गरेको देख्न र सुन्न पाइयोस् भनी हिन्दू जागरण नेपालले आशा व्यक्त गरेको थियो।
मिन भवन काठमाडौँ निवासी श्रीमती सरस्वती खनालज्यूले हिन्दु जागरण नेपालको कार्यालयमा स्वयं उपस्थित भई आजीवन सदस्यता ग्रहण गर्नुभएको थियो। साथ हिन्दू जागरणका गतिविधि सञ्चालन तीव्र रूपमा होस् भन्ने भावनाका साथ 51,000 प्रदान गर्नुभएकोमा उहाँको सुस्वास्थ्य, दीर्घायु, भगवानको चरणमा भक्ति, शक्ति, श्रद्धा र जीवनमा उन्नतिको शुभकामना हिन्दु जागरण नेपाल अभियानले व्यक्त गरेको थियो। काठमाडौँ मूलपानी निवासी राजाराम सिलवालले आफ्नो श्रीमतीको असामयिक निधन भएकोले श्रीमतीको सम्झना स्वरूप हिन्दु जागरण नेपाललाई कम्प्युटर प्रदान गर्नुभएको थियो। त्यसै गरी नाम गोप्य राख्ने शर्तमा पंखाको लागि रु 5,000 प्रदान गर्नुहुने महानुभावलाई पनि हिन्दु जागरण नेपालले हृदयदेखि नै धन्यवाद व्यक्त गरेको थियो।
योगिनी एकादशीको सो अवसरमा बालश्रमका बालकहरूलाई हार्मोनियम, तबला र मादल हस्तान्तरण बालश्रम सञ्चालन समितिको संरक्षण श्रीमती स्वस्ति सुवेदीबाट बालकहरूलाई संगीतका साधनहरू हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा भजन कीर्तन गर्नुका साथै सम्पूर्ण बालकहरूलाई मिठा परिकार खुवाइएको थियो। सो कार्यक्रममा सञ्चालक समितिका सबै सदस्य एवं पदाधिकारीहरू लगायत उल्लेखनीय भक्तजनहरूको सहभागिता रहेको थियो। साथै सहयोगी मनका धनी स्वस्ति सुवेदीलाई श्रीमद् भागवत प्रचार प्रचार सेवा संघले धन्यवाद ज्ञापन गरेको थियो।
क्रिश्चियन धर्म अवलम्बन गरेर 15 वर्षपछि आफ्नो मूल धर्म संस्कृतिमा फर्किएका पोटिङटार निवासी धनबहादुर तामाङलाई तामाङको चिनारी डम्फु र थाङ प्रदान गर्दै सम्मान गरेको थियो। ताङबा संघ नेपालले 15 वर्ष अघि नै क्रिश्चियनमा प्रवेश गर्नुभएको स्थानीय धनबहादुर तामाङले अहिले आएर संघको कार्यालयबाट पुनः तामाङ धर्म संस्कार र संस्कृतिमा प्रवेश गर्नुभएको हो। उहाँको घरमा तङबाहरूको विशेष उपस्थितिमा दर्ज्यू स्थापना गरिएको थियो। उहाँकै संयोजकत्वमा ताङबा संघ नेपालको रामेछाप जिल्ला तङबाखोर गठन गरिएको थियो। तङबा धनबहादुरले आफू पुनः तामाङ धर्म र संस्कृतिमा फर्किन पाउँदा हर्षोल्लास भएको बताउनु भएको थियो।
नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले सन् 2016 भित्र नेपाललाई हिन्दू राष्ट्र घोषणा नगरिए जनबल र क्रान्तिबाट हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने चेतावनी दिएको छ। मञ्चले रिपोर्टर्स क्लब्स नेपालमा पत्रकार सम्मेलन गरेर राजनीतिक दलका नेताहरूले लोभ लालचमा हिन्दू राष्ट्र बिक्री गरेको आरोप लगाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय धार्मिक संघ संस्था र जनताको बलमा हिन्दू राष्ट्र कायम गरी छाड्ने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै मञ्चका संस्थापक अध्यक्ष इन्जिनियर विष्णु प्रसाद बरालले नेपाललाई हिन्दू राष्ट्र कायम गराउने विषयमा हिन्दू धर्मका महान गुरूहरू चार शंकराचार्य सहित धार्मिक गुरु र अभियन्ताहरू सहमत भइसकेको भन्दै यस विषयमा नेपालका राजनीतिक दलहरूले तत्कालै नसोचे ठूलो आन्दोलन मार्फत हिन्दू राष्ट्र पुनर्स्थापना गरी छाड्ने दाबी प्रस्तुत गरेको थियो। कार्यक्रममा नेपाललाई हिन्दू राष्ट्र बनाउने विषयमा जगतगुरु शंकराचार्य अनन्त श्री विभूषित स्वामी नरेन्द्र नन्द सरस्वती, अखिल भारतीय अखण्ड परिषद श्री 108 महन्त नरेन्द्र गिरी, मा नर्मदा अन्न क्षेत्र भागवत पारमार्थिक लोक सेवा ट्रस्ट, अखिल भारतीय चाणक्य परिषद, नर्मदा परिक्रमा पर्यावरण संरक्षण संगठन लगायत भारतीय धार्मिक संस्थाको समर्थन पत्र पत्रकार सम्मेलनमा वितरण गरिएको थियो, जसमा नेपाललाई पुनः हिन्दू राष्ट्र कायम गराउन सबै खाले सहयोग गर्ने प्रतिबद्धता सहित नेपालमा चलाइने अभियानमा समर्थन व्यक्त गरिएको छ। नेपालको संविधानले धर्म परिवर्तनलाई दण्डनीय बनाए पनि व्यवहारमा खुल्लमखुल्ला इसाईकरण भइरहँदा समेत राज्य मूकदर्शक बनेकोले यस्तो संविधान मान्न नेपाली चेतावनी दिएका थिए।
रुकुममा पहिलो पटक हिन्दु जागरण युवा संघ गठन गरिएको छ। हिन्दुत्व संरक्षण, धर्म परिवर्तन विरुद्ध महाअभियान तथा समाजमा विद्यमान छुवाछुत, सामाजिक कुसंस्कार र अन्धविश्वासलाई हटाई आध्यात्मिक चेतना मुक्त समाजको निर्माण गर्ने।
हजुर, कारणवश धर्म।
हजुर, रुकुममा पहिलो पटक हिन्दु जागरण युवा संघ गठन गरिएको छ। हिन्दुत्व संरक्षण, धर्म परिवर्तन विरुद्ध महाअभियान तथा समाजमा विद्यमान छुवाछुत, सामाजिक कुसंस्कार र अन्धविश्वासलाई हटाई आध्यात्मिक चेतना मुक्त समाजको निर्माण गर्ने उद्देश्यले रुकुममा हिन्दु जागरण युवा संघ संगठन गरिएको हो। ध्रुवराज खनाल अध्यक्ष रहेको 47 सदस्यीय जिल्ला समिति गठन गरिएको थियो। साथै हिन्दु जागरण युवा संघ संगठनसँगै केन्द्रीय कार्यालय काठमाडौँमा दर्ता समेत भएको छ। धर्म परिवर्तन विरुद्ध यस महाअभियान तथा धर्मद्वारा समाजको रूपान्तरण, सेवामूलक र धार्मिक जनचेतनामूलक कार्य र समाजमा विद्यमान सामाजिक असमानता र छुवाछुत जस्ता कुसंस्कारहरूले अन्त्य गर्ने संघको मुख्य पक्ष रहेको छ। यसअघि छिटो र सरलताको लागि अनलाइन तथा सामाजिक सञ्जालहरूको प्रयोगबाट अभियानको सुरुवात गरिएको थियो। हिन्दुत्व हाम्रो जन्मसिद्ध अधिकार हो, पहिचान र गौरव हो भन्ने मूल नारासहित अगाडि सारिएको यस महाअभियान संलग्न हुनको लागि हिन्दु जागरण युवा संघ रुकुमले हार्दिक अपील गरेको थियो।
चितवनका अधिकांश बालगृहहरूमा क्रिश्चियन धर्म प्रचार गर्ने परियोजनाका लागि सञ्चालित रहेको खुलेको छ। बालगृह मात्रै नभई निजी विद्यालयहरूमा समेत बिहान प्रार्थनाको समयमा येशू गीत गाउन लगाउने गरिएको छ। चेपाङ बालबालिका र असहाय बालबालिकाहरूलाई आवासीय सुविधा सहित राखिएका अधिकांश बालगृहमा क्रिश्चियन धर्मको बाइबल पढ्न सिकाउने र येशूको प्रार्थना गराउने गरेको पाइएको जिल्ला बाल कल्याण समिति र महिला तथा बालबालिका कार्यालयको अनुगमनबाट खुलेको छ। महिला तथा बालबालिका कार्यालय चितवनकी प्रमुख शान्ता कुमारी पौडेलले अधिकांश बालगृहले क्रिश्चियन धर्मको ज्ञान बालबालिकालाई सिकाउने गरेको स्वीकार गरिन्। बालबालिकाहरूको बाल मनस्थितिमा क्रिश्चियन धर्मको बाइबल र येशू घुसाउने गरेको पाइयो, पौडेलले भनिन्। अनुगमनमा जबरजस्ती धर्म परिवर्तन गराएको पाइएको छ। त्यसैगरी बोर्डिङ स्कुलमा पनि येशूको प्रार्थना गराउने गरेको खुलासा भएको छ। बालगृहमा खाना खानु र अघि खाना खाइसकेपछि येशूको प्रार्थना गर्न लगाइन्छ। येशूको प्रार्थनापछि प्रसादको रूपमा खाना दिने र बालबालिकालाई सोही धर्मका विषयमा पढाउने गरिएको छ। सोही विषयमा प्रमुख जिल्ला अधिकारी विनोद प्रसाद सिंहले बालगृहका नाममा अधिकांशले क्रिश्चियन धर्मको प्रचार गरेको स्वीकार गर्दै कारबाहीको दायरामा ल्याउने बताए। धेरैजसो बालगृह मापदण्ड पूरा नगरेको पाइयो। सिंहले भने, कतिपय बालगृहमा बालबालिकाहरूलाई सुत्ने कोठामा येशूका पोस्टरहरू र धर्मका नाराहरू राखेको पनि भेटियो। प्रशासनले यस्ता बालगृहहरूको तथ्याङ्क संकलन गरिरहेको प्रजिया सिंहले जानकारी दिनुभएको थियो। उहाँले अब हामी रिजल्ट दिने गरी केही हप्ता केही दिनमा नै कारबाही अपरेसन थाल्छौं। बालबालिका राखिदिएको र पढाइ दिएर बापत धर्म प्रचार गर्ने छुट कसैलाई छैन भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो।
अन्तमा हिन्दू संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा संलग्न भई नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दु जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ।
हवस् त आजलाई हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। उपस्थित सम्पूर्ण मित्रहरूमा धन्यवाद, साथै शुभरात्रि, मिठो सपनीको कामना।
मिठो सपनीको कामना।
हजुर, धेरै धेरै धन्यवाद। आजको हिन्दू जागरण इजरायलले सञ्चालन गरेको आध्यात्मिक युवा जागरण कार्यक्रममा उपस्थित भएर सुमधुर आवाजका साथमा, सुमधुर शब्दका साथमा संसारभरि छरिएर रहेका धर्म गतिविधिहरू लिएर सुभाष थापाज्यू र मोनिका शर्माज्यूले यहाँ उपस्थित भएर हामीलाई चाहिँ सुनाएर गइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिले भने शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। हजुर, हामी अब भने कार्यक्रमको उत्तरार्ध अन्तिममा आइसकेका छौँ। कामको समान अर्को व्याधि छैन, अज्ञानको समान अर्को बैरी छैन, क्रोधको समान अर्को अग्नि छैन, ज्ञानको समान अर्को सुख कहीँ पनि छैन। त्यसैले हामी आध्यात्मिक शिक्षा र भागवत चिन्तनद्वारा सच्चा ज्ञान आर्जन गरौँ भन्दै आजको कार्यक्रमलाई समापन गर्न गइरहेको छु। हजुर, यस कार्यक्रममा आज श्रद्धेय गुरुज्यूको अनुपस्थिति हुँदा उहाँको अनुपस्थितिमा यहाँ उपस्थित भएर गीता भागवत वाचन गराउनुहुने श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू र यहाँ आजको आध्यात्मिक युवा जागरणमा प्रत्यक्ष रूपमा उपस्थित भएर आफ्ना आध्यात्मिक ज्ञान राख्नुहुने नम्रता उप्रेतीज्यू, राम भण्डारीज्यू, राजन लोहनीज्यू, कोपिला देवकोटाज्यू, नितु कार्कीज्यू, मोनिका शर्माज्यू र सुभाष थापाज्यूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यहाँ उपस्थित भएर कार्यक्रमको अन्तिमसम्म उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजकी कार्यक्रम सञ्चालिका म सदीक्षा कोइराला। हजुर, कार्यक्रमको हामीले चाहिँ कार्यक्रममा बेग्लै तरिकाले आज सञ्चालन गर्ने भनेर तयारी गरेका थियौँ। त्यो हामीले सोचे अनुसार नभएको हुँदाखेरि चाहिँ कार्यक्रम चलाउँदाखेरि केही त्रुटि हुन गएमा हजुरहरू समक्ष क्षमा माग्दै आजको आध्यात्मिक युवा जागरणबाट बिदा माग्दै आइतबार फेरि अवश्य दैनिक सत्सङ्गमा उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने सम्पूर्ण सम्पूर्णमा बिदा माग्दै शुभरात्रि, धन्यवाद।
शुभरात्रि।
धेरै धेरै धन्यवाद।